अब एउटा बच्चा हुर्किनको लागि चाहिँ बाबुआमा दुइटै चाहिन्छ होइन। अनि सेपरेट हुनु चाहिँ एकदम राम्रो कुरा म भन्दिनँ। सकेसम्म अब हाम्रो पूर्वीय दर्शनको एउटा राम्रो कुरा पनि सँगै मिलेर जानु, फ्यामिली राम्रो भएको नै मानिन्छ होइन। तर कहिलेकाहीँ अपवादहरू हुन्छ क्या, एउटै फ्यामिलीमा विचारहरू जस्तो एउटै मान्छेको विचार नमिल्न सक्छ नि त, फरक फरक विचार भएको, फरक फरक इच्छा भएको मान्छे एकै ठाउँ बसेर त्यो दिनरात गाह्रो कलह हुनुहुँदा झन् बच्चाको साइकोलोजी बिग्रिँदो रहेछ, चाहना होइन, झन् बच्चाको साइकोलोजी बिग्रिँदो रहेछ।
चाहना के
त्यो हुँदा चाहिँ पिस तरिकाले जस्तो हामी बाहिर सेपरेट भयो भने मेरो छोराहरूले कहिले त्यस्तो घरमा झगडा कलह के पनि देखेन। अहिले पनि मेरो सासु ससुरा मै कहाँ बस्नुहुन्छ, आइराख्नुहुन्छ, अलिकति केही पऱ्यो भने फोन गर्ने मलाई नै हो होइन।
ए
मेरो देवर जेठाहरू सबैसँग राम्रो छ, उहाँहरू आउनुहुन्छ, म दसैँमा जान्छु बिहाको बेलामा।
ए श्रीमानसँग सम्बन्ध विच्छेद भइसक्यो तर सासु ससुराहरूसँग एकदमै राम्रो।
अब अहिले पनि हजुर भर्खर मसँग 15 दिन बसेर जानुभएको, अब स्वस्थानीको साङ्गीत शनिबार आउँदै हुनुहुन्छ होइन। अब बुवा मम्मीको दोष छैन नि त, होल फ्यामिलीसँगै इगो राख्नुपर्ने त हुँदैन। अनि फेरि अर्को कुरा चाहिँ सरसँग नै म थ्याङ्कफुल छु, दुईवटा छोरा दिनुभएको छ होइन हजुर।
पूर्व श्रीमानसँग।
त्यसपछि अर्को उहाँको फ्यामिलीमा त मेरो छोराको हजुरबा हजुरआमा काका केही त उयो हो नि त, अनि मैले मेरो छोराको फ्यामिलीलाई रेस्पेक्ट गर्नुपर्छ नि त। एकजनासँग पनि विचार मिलेन त, सब होल परिवारसँग नमिल्नु भयो भने त फेरि म नै मनोरोगी हो नि। अनि परिवार सबै राम्रो हुनुहुन्छ, उहाँसँग मात्रै मेरो विचार मिलेन भने होल परिवारलाई मैले इज्जत दिनुपर्छ र सम्बन्ध राख्नुपर्छ, मेरो छोराको फ्यामिली हो जस्तो जहिले पनि मलाई त्यो लाग्छ र मैले अहिलेसम्म आफ्नो तर्फबाट भूमिका निर्वाह पनि गरिरहेको छु, सम्बन्ध पनि राम्रो छ।